नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञान अन्तर्गत पाठ 9 मा रहेको शक्तिको स्रोत अन्तर्गत शक्तिका रूपहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी शक्तिको रूपहरूको दोस्रो कक्षामा छौँ। पहिलो कक्षामा हामीले शक्तिका दुई रूपहरू, जसमा हामीले प्रकाश शक्ति र ताप शक्तिको बारेमा कुरा गऱ्यौँ भने आज हामी दोस्रो कक्षामा छौँ। आजको कक्षामा हामी ध्वनि शक्ति अर्थात् साउन्ड इनर्जी, विद्युत शक्ति अर्थात् इलेक्ट्रिकल इनर्जी र चुम्बकीय शक्ति अर्थात् म्याग्नेटिक इनर्जीको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा ध्वनि शक्तिबाट सुरु गरौँ। ध्वनि शक्ति अर्थात् साउन्ड इनर्जी। साउन्ड इनर्जी अर्थात् ध्वनि शक्ति भनेको जहिले पनि कम्पन अर्थात् भाइब्रेसन भइरहेको वस्तुहरूबाट मात्र निस्किने हुन्छ र यो कम्पन अर्थात् भाइब्रेसन भइरहेको वस्तुहरूबाट निस्किने शक्तिलाई नै हामी के भन्छौँ त भन्दाखेरि ध्वनि शक्ति भन्छौँ। वस्तुमा हुने चालको ध्वनिलाई कानले सुन्छ। यदि त्यो वस्तुमा भइरहेको चाललाई हाम्रो कानले सुन्न सकेन भने त्यो अर्को किसिमको साउन्डहरू हुन्छ, त्यसलाई हामी विस्तारमा कुरा गर्नेछु। ध्वनि शक्ति निकाल्ने साधनहरू जस्तै घन्टा, तबला, सितार, गिटार इत्यादिहरू हुन्। ध्वनि निकाल्ने वस्तु जहिले पनि चालमा हुन्छन् है। जस्तो यो एउटा गिटारको तार भयो भने यो गिटारको तारलाई जब हामीले औँलाले अथवा चाहिँ त्यो बजाउने प्लकले यसलाई चलाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो तार तल र माथि यसरी चालमा आउँछ, तल र माथि यसरी भाइब्रेसन हुन सुरु, कम्पनमा आउँछ। र जब यो कम्पनमा आउँछ, यो कम्पनमा आएको शक्ति चाहिँ अनि आउँदै आउँदै यो आउँदै आउँदै हाम्रो चाहिँ के त यो हाम्रो कानमा आइपुग्छ र यो हाम्रो कानभित्र चाहिँ यो शक्ति गइसकेपछि यसले चाहिँ हामीलाई सुन्ने बनाउँछ है। यदि यो वस्तुमा चाहिँ कम्पन छैन भने, कम्पन अर्थात् भाइब्रेसन छैन भने यसबाट ध्वनि पनि के त आउन सक्दैन। तर जहिले पनि ध्वनि निकाल्ने अर्थात् साउन्ड निकाल्ने वस्तुहरूमा चाहिँ जहिले पनि के त चालमै रहेको हुन्छ। अब अघि मैले के भनेको थिएँ त भन्दाखेरि कुनै कुनै ध्वनिहरू यस्तो सानो हुन्छन् कि जसलाई हाम्रो कानले सुन्न सक्दैन। जस्तै हाम्रो चाहिँ यो भुइँचालो जाने बेलामा अर्थात् भूकम्प जाने बेलामा धेरै कम्पन हुन्छ, जमिनको धेरै कम्पन हुन्छ, तर त्यसको चाहिँ हामीले चाहिँ आवाज किन नसुनेको भन्दाखेरि यो भूकम्पबाट निस्किने आवाजलाई हामी के भन्छौँ त भन्दाखेरि इन्फ्रासोनिक साउन्ड भन्छ। इन्फ्रासोनिक साउन्ड भन्नाको अर्थ इन्फ्रा भनेको सानो र सोनिक भनेको साउन्ड, र भूकम्पबाट निस्किने साउन्ड अर्थात् ध्वनि यति सानो हुन्छ कि जुन हाम्रो कानले चालै पाउन सक्दैन है। तर यो अरू जनावरहरूमा चाहिँ यस्तो साना साना कम्पनहरूको चाहिँ चालहरू थाहा पाउन सक्ने हुन्छ। ध्वनि शक्ति भनेको वस्तुको कम्पनहरूबाट निस्किने शक्तिलाई हामी ध्वनि शक्ति भन्ने रहेछौँ। वस्तुमा हुने चालको ध्वनिलाई हाम्रो कानले सुन्छ र घन्टा, तबला, सितार, गिटार जस्ता साधनहरूले चाहिँ हाम्रो ध्वनि शक्ति निकाल्ने गर्छ र ध्वनि शक्तिमा हुने वस्तुहरू जहिले पनि चालमा रहेको हुन्छ है। अब आजको हाम्रो दोस्रो विषयवस्तुतर्फ जाउँ। विद्युत शक्ति अर्थात् electrical energy. Dry cell, simple cell यिनीहरूबाट चाहिँ निस्किने शक्तिलाई चाहिँ हामी विद्युत शक्ति भन्छौँ। त्यसै गरेर हामीले पानीको मद्दतले जेनेरेटरले निकाल्ने विद्युत शक्तिलाई हामी जलविद्युत भन्न सक्छौँ। जस्तै यसको बारेमा अलिकति एकछिनपछि म कुरा गर्नेछु। र विद्युत शक्तिले हामीलाई के के प्रदान गर्छ त भन्दाखेरि यसले हामीलाई प्रकाश र ताप प्रदान गर्ने गर्छ भने हामीले रेडियो, टेलिभिजन, हिटर यो इत्यादि सामानहरू चाहिँ हामीले के त विद्युतको मद्दतबाट, विद्युत शक्तिबाट चाहिँ हामीले चलाउन सक्छौँ। जस्तै आजकल त खाना पकाउनेदेखि लिएर धेरै चिजहरू चाहिँ जस्तो कम्प्युटर, मोबाइल यिनीहरूको लागि पनि हामीले चाहिँ विद्युत शक्तिको चाहिँ खपत गर्ने गर्छौँ। र मैले पानीको मद्दतबाट जेनेरेटरले कसरी पानी निकाल्छ त भन्दाखेरि जस्तो यो ठुलो एउटा ड्याम बनाइएको हुन्छ। यो ड्याम भनेको चाहिँ यो पानीलाई यसरी जमाएर राख्ने अथवा यसलाई चाहिँ पानीलाई यसरी कलेक्सन गर्ने र यो पानीलाई चाहिँ एउटा कुलो बनाएर सिधा तलपट्टि यो पानीको बहाव चाहिँ एकदमै बढोस्, पानीको स्पिड बढोस् भनेर एउटा कुलो जस्तो बनाउने र यो कुलोको मुनतिर चाहिँ के हुन्छ त भन्दाखेरि यो टर्बाइन हुन्छ र यो टर्बाइनलाई चाहिँ पानीले बेसरी घुमाउँछ। जसरी आजकल गाउँघरमा पानी घट्टा को प्रयोग गरेर पनि बिजुलीको चाहिँ उत्पादन गरिरहेको छ, त्यस्तै गरेर यो जल विद्युतमा पनि यो टर्बाइनलाई चाहिँ यसरी यहाँ माथिबाट दौडेर आएको पानीले यो टर्बाइनलाई घुमाउँछ र यो टर्बाइनले घुमाइसकेपछि यसको वरपर चाहिँ जेनेरेटर र त्यसका तारहरू राखिएका हुन्छन् र यो टर्बाइनबाट चाहिँ बिजुली चाहिँ अर्थात् विद्युत चाहिँ यो जेनेरेटर र तारमा जान्छ र यही जेनेरेटर र तारबाट आउने विद्युत चाहिँ हाम्रो घर घरमा आइपुग्छ। यसरी पानीको मद्दतबाट चाहिँ टर्बाइन र जेनेरेटरले हाम्रो चाहिँ के त विद्युत चाहिँ उत्पादन गर्न सकिन्छ र त्यही विद्युत शक्तिलाई नै हामी के भन्छौँ त इलेक्ट्रिकल इनर्जी अर्थात् विद्युत शक्ति भन्न सक्छौँ। र आजको लागि हाम्रो तेस्रो तथा अन्तिम विषय रहेको छ चुम्बकीय शक्ति। चुम्बकको शक्तिलाई नै हामी के भन्न सक्छौँ त भन्दाखेरि यसलाई हामी चुम्बकीय शक्ति भन्न सक्छौँ। चुम्बकभित्र पनि एउटा शक्ति रहेको हुन्छ, त्यो शक्तिलाई नै हामी चाहिँ चुम्बकीय शक्ति भन्छौँ। चुम्बकीय शक्तिको कारणले गर्दाखेरि चुम्बकीय वस्तुलाई आकर्षण गर्ने, चुम्बकीय वस्तु भन्नाले जस्तै फलामहरू हैन, स्टिलहरू, पिनहरू, जति पनि फलाम र यो मेटलहरू हुन्छ त्यो मेटलहरूलाई चाहिँ सबै चिजलाई चाहिँ आकर्षण गर्छ। चुम्बकीय शक्तिको आवश्यकता कहाँ कहाँ पर्छ भन्दाखेरि जस्तो कल कारखानामा चाहिँ ठुल्ठुलो फलामहरूलाई चाहिँ उचाल्नको लागि ठुल्ठुलो चुम्बकहरू प्रयोग गरेको हुन्छ र यो चुम्बकहरूको प्रयोगले गर्दाखेरि नै हामीले चाहिँ कल कारखानामा फलामहरूलाई उचालेर एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम चाहिँ गर्न सक्छौँ। त्यसै गरेर चुम्बकहरू टेलिफोन, रेडियो, टिभी, घन्टी इत्यादिमा प्रयोग हुन्छ, धेरै ठाउँमा प्रयोग भएको हुन्छ चुम्बकहरू। र चुम्बकलाई हामीले एउटा डोरीमा झुन्डाएर हेऱ्यौँ भने त्यो चुम्बक जहिले पनि उत्तर दक्षिण दिशा देखाएर बस्ने गर्छ, जसको कारणले गर्दाखेरि हामीले दिशाहरू पत्ता लगाउन सक्छौँ। जस्तै उत्तर दिशा, दक्षिण दिशा भनेर कसरी पत्ता लगाउने, अथवा कुनै जङ्गलमा हराएको मान्छे छ या कुनै आर्मी छ हैन भने उनीहरूले चाहिँ दिशा कसरी पत्ता लगाउँछ त भन्दाखेरि यो दिशा पत्ता लगाउनको लागि चाहिँ हाम्रो यो चुम्बकीय शक्ति भएको चुम्बकहरू, जसलाई चाहिँ हामी म्याग्नेटिक कम्पास भन्छौँ, चुम्बकीय कम्पास, यो म्याग्नेटिक कम्पासहरूबाट चाहिँ हामीले दिशा पत्ता लगाउन सक्छौँ। त्यसै गरेर यो म्याग्नेटिक कम्पासहरू चाहिँ कहाँ पनि युज भएको हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ नि ठुलो ठुलो हवाईजहाजहरूमा युज गर्न सक्छौँ, किनभने ठुलो ठुलो हवाईजहाजहरूले चाहिँ हामी कहाँ उडिरहेको छौँ अथवा कुन दिशामा उडिरहेको छौँ भन्ने कुरा पत्ता लगाउनुको लागि हामीले म्याग्नेटिक कम्पासहरू चाहिँ नि हवाईजहाजहरूमा, हेलिकप्टरहरूमा चाहिँ प्रयोग गरेको हुन्छ, जसले हामीलाई चाहिँ सजिलो दिशातिर मोड्न हामीलाई सहयोग गर्छ। है त भाइ बहिनीहरू, आज यी तिनै शक्तिका रूपहरू सँगसँगै आजको कक्षा यही सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई आजको गृह कार्य छोडेर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा छ ध्वनि शक्ति कसरी उत्पादन हुन्छ, नम्बर 2 मा जलविद्युत भनेको के हो, र नम्बर 3 मा रहेको छ चुम्बकीय शक्तिको दुई प्रयोग लेख्नु, चुम्बकीय शक्ति कहाँ कहाँ प्रयोग गरिन्छ र के के गर्न प्रयोग गरिन्छ त्यसको बारेमा लेख्नुहोला। हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईँहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।